नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। चुडामणि शर्मा सहित 3 जना विरुद्ध 1 अर्ब 33 लाख माग दावी गर्दै मुद्दा दर्ता। बदनियतपूर्वक करदाताहरूसँग कर फर्च्यौट सम्झौता गरी राजस्व छली गरेको अख्तियारको आरोप। महामारीका कारण रोकिएका परीक्षा साउन पहिलो साताबाट सञ्चालन गर्ने त्रिभुवन विश्वविद्यालयको तयारी। वार्षिक प्रणालीमा अध्ययन गरेका विद्यार्थीलाई पुरानै प्रणालीबाट परीक्षा लिने निर्णय। आन्तरिक हवाई उडान असार 17 गतेदेखि सुरु हुने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगको समन्वयमा उडान गन्तव्य तय गरिने। उडान व्यवस्थापनको जिम्मा पर्यटन मन्त्रालयलाई। चीनले 4 कम्पनीलाई दियो कोरोना विरुद्ध खोप बिक्रीको अनुमति। विकासशील मुलुकहरूलाई सस्तो मूल्यमा गुणस्तरीय खोप उपलब्ध गराउने नीतिलाई खोप उत्पादक कम्पनीहरूले ध्यान दिने चीनको विश्वास। र टोकियो ओलम्पिक खेल सुरु हुन 30 दिन बाँकी। खेलको समयमा स्टेडियम बाहिर मादक पेय पदार्थको बिक्री वितरण र सेवनमा प्रतिबन्ध। अब समाचार विस्तारमा। कर फर्च्यौट आयोगको अनियमितता प्रकरणमा 3 जना विरुद्ध 1 अर्ब 33 लाख बिगो दावी गर्दै मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोगका पदाधिकारी चुडामणि शर्मा ढकाल समेत 3 जना विरुद्ध बुधबार विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। बुधबार विशेष अदालतमा दर्ता भएको अभियोग पत्रमा शर्मा सहित कर फर्च्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश प्रसाद ढकाललाई प्रतिवादी बनाइएको छ। अनुसन्धानका क्रममा आयोगका अध्यक्ष महत र सदस्यद्वय शर्मा र ढकालले नेपाल राजपत्रमा प्रकाशित सूचित आदेश र कर फर्च्यौट आयोग ऐन 2033 ले दिएको अधिकार क्षेत्र बाहिर गई बदनियतपूर्वक करदाताहरूसँग कर फर्च्यौट सम्झौता गरी राजस्व छली गरेको देखिएको अख्तियारले दावी गरेको छ। करदाताहरूको विभिन्न कर शीर्षकमा कर बक्यौदा रहेकोमा कर फर्च्यौट आयोगका पदाधिकारीहरूले आपसी कुराकानीलाई मात्र आधार लिई कर छुट दिने गरी सम्झौता गरी मनोमानी किसिमले बदनियतपूर्वक 1 अर्ब 33 लाख 20,385 रुपैयाँ बक्यौदा कर छुट दिएको पुष्टि हुन आएको अख्तियारले जनाएको छ। तत्कालीन कर फर्च्यौट आयोगका पदाधिकारी रहेका प्रतिवादीहरूले कर फर्च्यौट आयोग ऐन 2033 को दफा 17 बमोजिम असल नियतले आफ्नो कार्य सम्पादन नगरी आफ्नो व्यक्तिगत लाभ हुने तथा राज्यलाई हानि नोक्सानी पुर्याई बदनियतपूर्ण कार्य गरेको सब प्रमाण पुष्टि हुन आएको अख्तियारले दायर गरेको आरोपपत्रमा उल्लेख छ। आयोगले लुम्बध्वज महत, उमेश प्रसाद ढकाल र चुडामणि शर्मा ढकालबाट भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 ले उल्लेख गरे अनुसार 1 अर्ब 33 लाख 20,385 रुपैयाँ बिगो असुलीको माग दावी गरेको छ। यस्तै उनीहरूलाई 8 देखि 10 वर्षसम्म कैद सजायको समेत माग दावी गरिएको छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले संविधानमा भएको व्यवस्था काटेर अध्यादेश मार्फत बजेट ल्याउन नपाइने बताएका छन्। प्रतिनिधि सभा विघटन मुद्दामा बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट निवेदकका तर्फबाट बहस गर्दै उनले सरकारले प्रतिनिधि सभा विघटन गरेर अध्यादेश मार्फत शासन चलाउन खोजेको बताए। थापाले राष्ट्रपतिले संविधान अनुसार चल्नुपर्ने पनि बताएका छन्। उनले राष्ट्रपतिले राजनीतिक आधारलाई हेरेर नभई संविधान हेरेर निर्णय गर्नुपर्ने बताए। यस्तै वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले प्रधानमन्त्रीको पदलाई खेलाँची बनाइएको बताएका छन्। जारी बहसमा भाग लिँदै कार्कीले प्रधानमन्त्री केपी शर्मा ओलीमा नैतिकता नै नभएको बताएका हुन्। प्रधानमन्त्री ओलीले आफूसँग बहुमत नभएको भनेर स्वीकार गरिसकेपछि राष्ट्रपतिले उनलाई "You are no more prime minister" भन्नुपर्थ्यो भन्ने कार्कीको भनाइ छ। तर ओलीलाई नै निरन्तरता दिएर राष्ट्रपति विद्यादेवी भण्डारीले अनौठो काम गरेको बताए। कार्कीले प्रधानमन्त्री ओलीको कामै अवरोध खडा गर्ने भएको बताएका छन्। देउबाले 149 जनाको हस्ताक्षर बुझाइसकेपछि उनलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने बताएका छन्। यसैगरी अधिवक्ता गोविन्द बन्दीले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकामाथि प्रश्न उठाएका छन्। संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री बन्न आधार प्रस्तुत गर्न दलको समर्थन आवश्यक नपर्ने स्पष्ट भएको उनले बताए। ओलीको बहुमत छ, अरूको छैन भन्ने राष्ट्रपति को हो? बन्दीले भने मलाई त्यही केटी चाहिन्छ भने झैं राष्ट्रपतिले मलाई यही प्रधानमन्त्री चाहिन्छ भन्नुभएको छ। संविधान अनुसार विधि पुगेर प्रधानमन्त्रीको दावी गर्नेलाई राष्ट्रपतिले इन्कार गर्न नपाउने बन्दीको तर्क छ। अधिवक्ता खम्बबहादुर खातीले प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीका लागि पछिल्लो पटक गरेको दाबी नै गलत भएको बताएका छन्। उनले मार्ग प्रशस्त गरे भन्ने प्रधानमन्त्रीले फेरि दाबी गर्न नमिल्ने बताए। संविधानको धारा 76(5) अनुसार वैकल्पिक सरकार देउवाको नेतृत्वमा बन्ने निश्चित भएको उनले बताएका छन्। विकल्प हुँदाहुँदै प्रतिनिधि सभा विघटन गर्नु गैर संवैधानिक भएको अधिवक्ता खातीले तर्क गरे। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि सर्वोच्च अदालतमा आजदेखि सुनवाई सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन र विस्तार रोक्ने सर्वोच्च अदालतको आदेशले विपदमा काम गर्न असहज हुने बताएका छन्। बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा सरकारका मन्त्री र आफ्नो दल एमालेका केही स्थायी कमिटी सदस्यहरूसँगको छलफलमा ओलीले कोरोना महामारी, बाढी, पहिरो लगायत प्राकृतिक विपत्तिमा महत्वपूर्ण मन्त्रालय रिक्त हुँदा काम गर्न गाह्रो हुने बताएका हुन्। अदालतको आदेशलाई मान्नुपर्ने बाध्यता भए पनि आफूलाई भने काम गर्न असहज हुने ओलीले टिप्पणी गरे। अदालतको फैसलालाई कहिल्यै अवज्ञा गर्दैनौं। अदालतबाट जुन फैसला आउँछ त्यो पालना गरेर जान्छौं। हामी कानुनी राज्यको मान्यतामा विश्वास राख्ने भएकाले त्यसमा कुनै गुनासो रहँदैन। ओलीको भनाई उद्धृत गर्दै छलफलमा सहभागी एक मन्त्रीले भने अदालतको फैसलालाई लिएर नमान्ने वा अन्य कुनै टीका टिप्पणी गर्दैनौं। हामी अदालतको जुन फैसला आउँछ त्यसलाई कार्यान्वयन गरेर जान्छौं। संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा चलिरहेको बहसका विषयमा भने प्रधानमन्त्री ओलीले कुनै टिप्पणी नगरेको ती मन्त्रीले बताए। संसद पुनर्स्थापना भए पनि नभए पनि जस्तो फैसला आउँछ त्यसै अनुसार ट्याकल गरेर अघि बढ्ने ओलीले बताएको ती मन्त्रीले सुनाए। मंगलबार सर्वोच्च अदालतको फैसला लगत्तै ओलीले आफ्नो क्याबिनेटका सबै मन्त्रीलाई बालुवाटार बोलाएर छलफल गरेका थिए। त्रिभुवन विश्वविद्यालयले कोरोना महामारीका कारण यसअघि रोकिएका परीक्षा साउनभित्रै सक्ने तयारी गरेको छ। विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहका रोकिएका सबै परीक्षा साउन पहिलो साताबाट सुरु गर्ने तयारी गरेको हो। स्थगित भएका स्नातक तहका दोस्रो वर्षका वार्षिक परीक्षा साउन 5 गतेदेखि र पहिलो वर्ष पुरानो समूहको परीक्षा साउन 10 गतेदेखि सञ्चालन गर्ने कार्यतालिका त्रिवीले पास गरेको परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताए। विश्वविद्यालयको यो निर्णयसँगै मानविकी व्यवस्थापन शिक्षा र विज्ञान अध्ययन संस्थानमा स्नातक तह पहिलो वर्षको परीक्षा सञ्चालन हुनेछ। कोरोना महामारीका कारण परीक्षा स्थगित भएपछि त्रिवीमा अहिले स्नातक तह प्रथम वर्षमा दुईवटा समूह छन्। स्नातक तहका यी विद्यार्थी एउटै तहमा अध्ययन गरेको 20 महिना भइसकेको छ। वार्षिक प्रणालीमा अध्ययन गरेका यी विद्यार्थीलाई पुरानै प्रणालीबाट परीक्षा लिने निर्णय त्रिवीले गरेको छ। विद्यार्थीलाई परीक्षा केन्द्र छनौट गर्ने अवसर दिने निर्णय भएको परीक्षा नियन्त्रक जोशीले बताए। विश्वविद्यालयले स्नातकोत्तर तह दोस्रो वर्षका विद्यार्थीका लागि अनलाइनबाट परीक्षा फारम भराउने भएको छ। विद्यार्थीको परीक्षा छिटो सञ्चालन गर्न सहज होस् भनेर अनलाइन माध्यमबाट परीक्षा फारम भर्ने व्यवस्था मिलाइएको त्रिवीको भनाइ छ। असार 17 गतेबाट आन्तरिक उडान सुरु हुने भएको छ। असार 7 गतेको मन्त्री परिषदको निर्णयसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले वायुसेवा कम्पनीहरूसँग छलफल गरी असार 17 गतेबाट आन्तरिक उडान सुरु गर्ने निर्णय गरेको हो। असार 17 गतेको मन्त्री परिषद बैठकले 50% क्षमतामा आन्तरिक उडान खुला गर्ने निर्णय गरेको थियो। कोरोना संक्रमण बढेसँगै जारी गरिएको निषेधाज्ञापछि बन्द आन्तरिक उडान करिब 2 महिनापछि खुला हुन लागेको हो। मन्त्री परिषदको बैठकले सामान्य अवस्थामा हुने उडानको आधारमा 50% भन्दा बढी क्षमतामा नबढ्ने गरी आन्तरिक उडान सञ्चालनमा ल्याउने निर्णय गरेको थियो। प्राधिकरणका महानिर्देशक राजन पोखरेलले मन्त्री परिषदले गरेको निर्णय अनुसार नै असार 17 गतेदेखि आन्तरिक उडान सुरु गर्ने निर्णय भएको जानकारी दिए। पोखरेलका अनुसार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँगको समन्वयमा उडान गन्तव्य तय हुनेछ। यसका लागि मन्त्रालयसँग विवरण मागिएको उनले जानकारी दिए। आन्तरिक उडान वैशाख 20 गतेबाट बन्द गरेको थियो। उडानको व्यवस्थापन गर्ने जिम्मा भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई दिइएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले विदेशमा खोप बिक्री गर्न अनुमति दिएका कम्पनीहरूमा Beijing Institute of Biological Products, Sinovac Life Sciences Company, CanSino Biologics Company र Wuhan Institute of Biological Products Company रहेका छन्। चीनको वाणिज्य मन्त्रालयका अनुसार Beijing Institute of Biological Products र सिनोभ्याक्सका दुई कम्पनीका खोपहरूले विश्व स्वास्थ्य संगठनबाट यसअघि नै आपतकालीन प्रयोगका लागि अनुमति प्राप्त गरिसकेका छन्। यी खोपहरू चीनको ठूलो जनसमूहलाई प्रदान गरिएको छ भने विश्वका 100 भन्दा बढी मुलुकले स्वीकृत गरिसकेका छन्। वाणिज्य मन्त्रालयका वरिष्ठ अधिकारी झिङकुइनले बताए। उनले सबै मुलुकलाई, खास गरी विकासशील मुलुकहरूलाई सस्तो मूल्यमा गुणस्तरीय खोप उपलब्ध गराउने चीन सरकारको नीतिलाई खोप उत्पादक कम्पनीहरूले पनि ध्यान दिने विश्वास व्यक्त गरे। चीनी अधिकारीहरूले कोभ्याक्ससँगको साझेदारीलाई अझ सुदृढ गर्न चीनले निरन्तर मद्दत गर्ने पनि बताएका छन्।
चीनको वाणिज्य मन्त्रालयले चीनबाट खोप खरिद गर्नका लागि विदेशी मुलुकलाई सहयोग गर्न चीन तत्पर रहेको पनि जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। टोकियो ओलम्पिक खेलको समयमा मादक पदार्थ बिक्री वितरण र सेवनमा प्रतिबन्ध लाग्ने भएको छ। टोकियो 2020 का अध्यक्ष सिको हासिमोटोले बुधबार यसको घोषणा गरे। उनले खेलको समयमा सुरक्षालाई ध्यान दिँदै यस्तो निर्णय गरिएको जानकारी दिए। ओलम्पिक खेलको आयोजक मध्येको एक असाही ब्रुअरीले पनि यो निर्णयमा सहमति जनाएको उनको भनाइ छ। ओलम्पिक खेल सुरु हुन 30 दिन बाँकी छ र आयोजकको ध्यान खेलको सुरक्षित ढंगले आयोजना गर्नेमा रहेको बीबीसीले जनाएको छ। आयोजकले स्टेडियम बाहिर मादक पेय पदार्थको बिक्री तथा स्टेडियमभित्र लैजान रोक लगाएको जनाएको छ। स्वास्थ्य अधिकारीहरूले मादक पदार्थको बिक्री र सेवन गर्दा सामाजिक दूरीको पालना गर्न सम्भव कम हुने भएकाले खेलको समयमा यसमाथि प्रतिबन्ध लगाउन आवश्यक रहेको बताएका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। चुडामणि शर्मा सहित 3 जना विरुद्ध 1 अर्ब 33 लाख माग दावी गर्दै मुद्दा दर्ता। बदनियतपूर्वक करदाताहरूसँग कर फर्च्यौट सम्झौता गरी राजस्व छली गरेको अख्तियारको आरोप। महामारीका कारण रोकिएका परीक्षा साउन पहिलो साताबाट सञ्चालन गर्ने त्रिभुवन विश्वविद्यालयको तयारी। वार्षिक प्रणालीमा अध्ययन गरेका विद्यार्थीलाई पुरानै प्रणालीबाट परीक्षा लिने निर्णय। आन्तरिक हवाई उडान असार 17 गतेदेखि सुरु हुने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगको समन्वयमा उडान गन्तव्य तय गरिने। उडान व्यवस्थापनको जिम्मा पर्यटन मन्त्रालयलाई। चीनले 4 कम्पनीलाई दियो कोरोना विरुद्ध खोप बिक्रीको अनुमति। विकासशील मुलुकहरूलाई सस्तो मूल्यमा गुणस्तरीय खोप उपलब्ध गराउने नीतिलाई खोप उत्पादक कम्पनीहरूले ध्यान दिने चीनको विश्वास। र टोकियो ओलम्पिक खेल सुरु हुन 30 दिन बाँकी। खेलको समयमा स्टेडियम बाहिर मादक पेय पदार्थको बिक्री वितरण र सेवनमा प्रतिबन्ध। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्ता हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।